शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोले पाएको अपार सफलतापछि तपाईहरु समक्ष फेरि म उपस्थित भएको छु। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको छलफलमा छौँ। यसले सफलता प्राप्त हुने नै छ। शिक्षक साथीहरू तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा टप गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको लागि परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ त्यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरू अन्तिमसम्म हेर्नुहोला र दैनिक यसको अभ्यास गर्दै जानुहोला। अब म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, विद्यालयको सामाजिक परीक्षणको अवधारणा उद्देश्य लेख्नुहोस्। विद्यालयहरूको सामाजिक परीक्षणको प्रक्रियामा सरकारवालाहरूको सहभागिता हुन किन आवश्यक मानिन्छ? सामाजिक परीक्षण चुनौतीहरू र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सार्वजनिक सुनवाई विद्यालय व्यवस्थापनको पारदर्शिता र जवाफदेहिताको माध्यम हो। यसको आवश्यकता, प्रक्रिया र विद्यालयको गुणस्तर सुधारमा यसले पुर्याउने प्रभावबारे विश्लेषणात्मक टिप्पणी गर्नुहोस्। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, विद्यालय विकासका लागि स्रोत पहिचान, सङ्कलन र परिचालनका चरणहरू उल्लेख गरी प्रत्येक चरणमा शिक्षकको भूमिकाबारे लेख्नुहोस्। विद्यालय नेतृत्वले स्रोत परिचालनमा कसरी नवपरिवर्तन ल्याउन सक्छ व्याख्या गर्नुहोस्। विद्यालय विकास योजनालाई सफल बनाउन स्थानीय समुदाय, गैर सरकारी संस्था र सरकारी स्रोतहरूको उपयोग कसरी गर्न सकिन्छ? वित्तीय पारदर्शिता र दिगो स्रोत परिचालनका लागि अपनाउन सकिने रणनीतिहरू प्रस्तुत गर्नुहोस्। तपाईँ यी प्रश्नका उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, भिडियोमा कमेन्ट लेखिदिनुहोला भन्दै अब म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विद्यालयको सामाजिक परीक्षणको अवधारणा र उद्देश्य लेख्नुहोस्। विद्यालयहरूको सामाजिक परीक्षणको प्रक्रियामा सरकारवालाको सहभागिता हुन किन आवश्यक मानिन्छ? सामाजिक परीक्षण चुनौतीहरू र समाधानका उपायहरू लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, विद्यालयको सामाजिक परीक्षण विद्यालय व्यवस्थापनमा पारदर्शिता र जवाबदेहिता कायम राख्न महत्त्वपूर्ण प्रक्रिया हो। यसले शैक्षिक गतिविधि, स्रोत व्यवस्थापन र शिक्षक उपलब्धिलाई सरकारवालासँग साझेदारी गर्छ। यसले विद्यालयलाई सुशासनको अभ्यासमा सहयोग पुर्याउँछ। यसको अवधारणा, विद्यालयको सामाजिक परीक्षण भनेको एक शैक्षिक सत्रमा सञ्चालित समग्र गतिविधि, योजना, बजेट, कार्यान्वयन, शैक्षिक उपलब्धि, स्रोत व्यवस्थापन र सेवा प्रवाहको पारदर्शी रूपमा सार्वजनिक परीक्षण हो। यसले गोप्यताको अन्त्य गरी खुलापन कायम राख्छ र विद्यालय व्यवस्थापनलाई सहभागितामूलक बनाउँछ। यसका उद्देश्यहरू: विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावक बीचको सम्बन्ध प्रगाढ बनाई गुणस्तरीय सिकाइ सुनिश्चित गर्ने, आर्थिक, भौतिक र शैक्षिक क्रियाकलापमा पारदर्शिता, जवाबदेहिता, सुशासन प्रवर्धन गरी विद्यालयलाई उत्कृष्ट शैक्षिक केन्द्र बनाउने, स्रोत दुरुपयोग रोक्ने, शैक्षिक व्यतिथि नियन्त्रण गर्ने र समुदायको प्रत्यक्ष सहभागिता बढाउने। सरकारवालाको सहभागिताको आवश्यकता। सरकारवालाहरूको सहभागिताले परीक्षणलाई वस्तुनिष्ठ र स्वामित्वपूर्ण बनाउँछ। यसबाट विद्यालयको सेवा प्रवाहमा विश्वास बढ्छ। त्यसै गरी यसले स्थानीय समुदायको सांस्कृतिक मूल्य संरक्षण, स्रोत उपयोग र शैक्षिक उद्देश्यको अनुगमनमा योगदान पुर्याउँछ। सहभागिता बिनाको सामाजिक परीक्षण औपचारिक मात्र हुन्छ। यसले दीर्घकालीन सुधार ल्याउन सक्दैन। त्यसै गरी चुनौतीहरू के रहेका छन् भन्ने सन्दर्भमा सरकारवालाहरूमा अवधारणाको कमी, सचेतनाको अभावले प्रभावकारी सहभागिता हुँदैन। कागजात व्यवस्थापन, प्राविधिक ज्ञानको कमी र राजनीतिक हस्तक्षेपले प्रक्रिया जटिल बन्छ। ग्रामीण क्षेत्रमा समय स्रोत अभावले नियमितता कायम हुँदैन। समाधानका उपाय: सामाजिक परीक्षण मापदण्ड अनुसार कार्ययोजना निर्माण गरी तालिका लागू गर्ने र सचेतना कार्यक्रम सञ्चालन गर्ने। त्यसै गरी प्राविधिक उपसमिति गठन गरी विज्ञहरूको सहयोग लिन र आम भेलामा प्रतिवेदन प्रस्तुत गर्ने। स्थानीय तहमा प्रशिक्षण र अनुगमन संयन्त्र बलियो बनाई सहभागितालाई अनिवार्य बनाउने। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विद्यालय सामाजिक परीक्षणले सुशासन र शैक्षिक उत्कृष्टता कायम गरी सामुदायिक विद्यालयलाई मजबुत बनाउँछ।
सहभागिता र सचेतना मार्फत चुनौतीहरू सम्बोधन गर्न आवश्यक छ। त्यसको प्रभावकारी कार्यान्वयनले नेपालको शिक्षा प्रणालीलाई समृद्ध बनाउन योगदान दिन्छ। त्यसै गरी अब दोस्रो प्रश्न रहेको छ, सार्वजनिक सुनवाई विद्यालय व्यवस्थापनको पारदर्शिता र जवाबदेहिताको माध्यम, यसको आवश्यकता, प्रक्रिया र विद्यालयको गुणस्तर सुधारमा यसले पुर्याउने प्रभावबारे विश्लेषणात्मक टिप्पणी गर्नुहोस्। सार्वजनिक सुनवाई विद्यालय व्यवस्थापनमा पारदर्शिता, जवाबदेहिता र सहभागी शासनको महत्त्वपूर्ण अभ्यास हो। यसले विद्यालय सञ्चालनमा हुने निर्णय, खर्च, उपलब्धि तथा चुनौतीहरूबारे शिक्षक, अभिभावक, विद्यार्थी, व्यवस्थापन समिति र समुदायबीच खुल्ला संवादको अवसर प्रदान गर्छ। यसमार्फत विद्यालयका स्रोत साधनको सदुपयोग, विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार र सर्वसाधारणको विश्वसनीयता वृद्धि हुन्छ। त्यसैले सार्वजनिक सुनवाई विद्यालय प्रणालीलाई लोकतान्त्रिक, उत्तरदायी र गुणस्तरीय बनाउने प्रभावकारी माध्यमका रूपमा स्थापित भएको छ। सार्वजनिक सुनवाईको आवश्यकता, प्रक्रिया र प्रभावबारे विश्लेषणात्मक टिप्पणी। सार्वजनिक सुनवाईको आवश्यकता। विद्यालय समुदायबीच विश्वास, पारदर्शिता र सहभागितामूलक शासन सुनिश्चित गर्न सार्वजनिक सुनवाई आवश्यकता हुन्छ। विद्यालयका स्रोत, योजना, आर्थिक लेनदेन र कार्य प्रगतिको जानकारी सबै सरकारवालासँग साझा गर्ने माध्यम हो। विद्यालयप्रति अभिभावक र समुदायमा उत्तरदायित्व, स्वामित्व भावना विकास गर्न सहयोग गर्छ। शिक्षक, विद्यार्थी, अभिभावक, समाजसेवी र स्थानीय सरकारबीच संवाद र सहकार्यको अवसर प्रदान गर्छ। विद्यालय सञ्चालनमा अनियमितता, भ्रष्टाचार वा असमानता रोक्न संस्थागत नियन्त्रणका रूपमा काम गर्छ। सार्वजनिक सुनवाईको प्रक्रिया। तयारीको चरण। स्कुल व्यवस्थापन समितिले तय गरेको अवधिमा स्थानीय निकायको समन्वयमा मिति, समय र स्थान निर्धारण गर्ने। सूचना प्रसारण। समुदायका सबै सरकारवालालाई समयमै जानकारी दिने। प्रस्तुति चरण। प्रधानाध्यापक वा विद्यालय व्यवस्थापन समितिले विद्यालयका उपलब्धि, आर्थिक विवरण, समस्या र आगामी योजना प्रस्तुत गर्ने। प्रतिक्रिया चरण। सहभागी अभिभावक, विद्यार्थी, शिक्षक वा समुदायका सदस्यले प्रश्न, सुझाव र आलोचना राख्ने अवसर दिने। त्यसै गरी अर्को बुँदा रहेको छ संक्षेपण र निर्णय। प्रस्तुत सुझाव र प्रश्नहरूको समीक्षा गरी विद्यालयले आवश्यक सुधारात्मक कदम तय र दस्तावेजीकरण गर्ने। विद्यालयको गुणस्तर सुधारमा यसको प्रभाव। विद्यालयको दक्षता र उत्तरदायित्वमा वृद्धि हुन्छ। यसले गुणस्तरमा सुधार ल्याउँछ। वित्तीय र शैक्षिक निर्णयहरू साझा र विवेकी रूपमा हुने भएकाले स्रोतको सदुपयोग बढ्छ। अभिभावक र समुदायको सहभागिता र साथ बढ्दा विद्यार्थीको उपस्थिति, सिकाइ वातावरण र नतिजा सुधार हुन्छ। समस्या पहिचान र समाधान प्रक्रिया सहज र पारदर्शी बन्छ। विद्यालयले गुणस्तरीय शिक्षा र सुशासनका मापदण्डहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, सार्वजनिक सुनवाई विद्यालय व्यवस्थापनमा पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता ल्याउने प्रभावकारी अभ्यास हो। यसले विद्यालयका निर्णय र कार्यान्वयन प्रक्रिया सार्वजनिक गरेर समुदायको विश्वास जित्ने, स्रोत साधनको सही प्रयोग सुनिश्चित गर्ने र शैक्षिक उपलब्धि वृद्धिमा सहयोग पुर्याउने काम गर्छ। समुदाय, शिक्षक, अभिभावक र विद्यार्थी बीचको सहकार्य विद्यालयप्रति साझा जिम्मेवारी र स्वामित्व बोध विकसित हुने भएकाले सार्वजनिक सुनवाई विद्यालयको गुणस्तर सुधारतर्फ उन्मुख गराउने सक्षम माध्यमका रूपमा स्थापित भएको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ, अर्को प्रश्न रहेको छ, तेस्रो प्रश्न, विद्यालय विकासका लागि स्रोत परिचालन, पहिचान, सङ्कलन, परिचालनका चरणहरू उल्लेख गरी प्रत्येक चरणमा शिक्षकको भूमिकाबारे लेख्नुहोस्। विद्यालय नेतृत्वले स्रोत परिचालनमा कसरी नवपरिवर्तन ल्याउन सक्छ व्याख्या गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, विद्यालय विकासका लागि स्रोत पहिचान, सङ्कलन र परिचालन एक व्यवस्थित तथा चरणबद्ध प्रक्रिया हो। यसले विद्यालयको भौतिक, शैक्षिक र व्यवस्थापकीय आवश्यकता पूरा गर्दै दिगो विकास सुनिश्चित गर्छ। यो प्रक्रिया नेपालको सामुदायिक विद्यालय व्यवस्थापन मापदण्ड तथा विद्यालय विकास योजना निर्देशन अनुसार सञ्चालित हुन्छ। शिक्षकले सक्रिय सहभागी, समन्वयक र अनुगमनकर्ताको भूमिका निर्वाह गर्छ। यसले समुदायको स्वामित्व बढाई स्रोतको प्रभावकारी उपयोग गरी शैक्षिक गुणस्तरमा सुधार हुन्छ।
पहिलो चरण स्रोत पहिचान। विद्यालयको वर्तमान अवस्था विश्लेषण गरी भौतिक, मानवीय, वित्तीय र शैक्षिक स्रोतका कमी पहिचान गर्ने। विद्यार्थी, अभिभावक, स्थानीय सरकारवाला तथा व्यवस्थापन समितिसँग सर्वेक्षण, फोकस ग्रुप छलफल र आवश्यकता प्राथमिकीकरण गरी स्थानीय स्रोत सूचीबद्ध गर्ने। शिक्षकको भूमिका आवश्यकता प्रतिवेदन तयार पार्ने, समुदायसँग घर घरमा भेटघाट गरी डाटा सङ्कलन गर्ने, प्राथमिकता सूची बनाई प्रधानाध्यापकलाई दिने। यसले योजनालाई वैज्ञानिक तथा समावेशी बनाउँछ। त्यसै गरी दोस्रो चरण स्रोत सङ्कलन। सरकारी अनुदान, गैर सरकारी संस्था, दातृ संस्था, पूर्व विद्यार्थी नेटवर्क तथा समुदाय कोषबाट स्रोत जुटाउने। प्रस्ताव पत्र तयार गरी स्थानीय सरकार, गैर सरकारी संस्थालाई पेश गर्ने। अभिभावक भेला वा दान अभियान सञ्चालन गर्ने तथा साझेदारी सम्झौता गर्ने। शिक्षकको भूमिका अभिभावक शिक्षक सङ्घ मार्फत जागरण अभियान चलाउने, प्रस्ताव लेखनमा सहयोग गर्ने, स्थानीय व्यवसायी नेतासँग समन्वय गर्ने। यसले सङ्कलन प्रक्रियालाई तीव्र र विविधीकरण गर्छ। त्यसै गरी तेस्रो चरण स्रोत परिचालन। सङ्कलित स्रोतलाई वार्षिक कार्ययोजना अनुसार भौतिक निर्माण, उपकरण खरिद, तालिम कार्यक्रम वा सिकाइ सामग्री विकासमा सहयोग गर्ने। लेखाजोखा, स्टक रजिस्टर कायम राखी नियमित अनुगमन तथा सामाजिक परीक्षण मार्फत पारदर्शिता सुनिश्चित गर्ने, प्रभाव मूल्याङ्कन गरी समायोजन गर्ने। शिक्षकको भूमिका उपयोग प्रक्रियामा प्रत्यक्ष सहभागी हुने, दैनिक अनुगमन प्रतिवेदन तयार पार्ने, समुदायलाई प्रगति जानकारी दिने तथा उपलब्धिको जानकारी दिने तथा दिगोपनका लागि पुनर्सङ्कलन योजना बनाउने। यसले जवाबदेहिता तथा दक्ष उपयोग बढाउँछ। विद्यालय नेतृत्वको नवप्रवर्तन पूर्ण भूमिका डिजिटल प्लेटफर्म मार्फत पूर्व विद्यार्थी, विश्वव्यापी दाता नेटवर्क, स्थानीय उत्पादनबाट आय आर्जन गर्ने, आय सिर्जना गर्ने। सार्वजनिक निजी साझेदारी मोडल अपनाई निजी कम्पनीसँग स्पोन्सरसिप सम्झौता गर्ने। सिपमा आधारित कार्यक्रम वा ग्रिन फन्ड जस्ता नवीन रणनीतिबाट परम्परागत अनुदान निर्भरता घटाई आत्मनिर्भर बढाउने। यसले स्रोतको दीर्घकालीन उपलब्धता सुनिश्चित गर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विद्यालय विकासका लागि स्रोत पहिचान, सङ्कलन र परिचालनका चरणहरूमा शिक्षकहरूको सक्रिय भूमिका जस्तै स्थानीय आवश्यकता मूल्याङ्कन, सामुदायिक सहकार्य, योजना निर्माण, प्रत्यक्ष उपयोग र अनुगमनले स्रोतको प्रभावकारी व्यवस्थापन सुनिश्चित गर्छ। यसै गरी विद्यालय नेतृत्वले डिजिटल प्लेटफर्म, सार्वजनिक निजी साझेदारी र दिगो सहयोग जस्ता नवप्रवर्तन पूर्ण रणनीतिहरू अपनाएर स्रोत परिचालनलाई थप गतिशील र दिगो बनाउन सक्छ। यी दुवै पक्षको समन्वयले विद्यालयको शैक्षिक गुणस्तर उकास्नुका साथै सामुदायिक स्वामित्व बढाई दीर्घकालीन विकासको आधार तयार पार्छ। त्यसै गरी चौथो प्रश्न रहेको छ, विद्यालय विकास योजनालाई सफल बनाउन स्थानीय समुदाय, गैर सरकारी संस्था र सरकारी स्रोतहरूको उपयोग कसरी गर्न सकिन्छ? वित्तीय पारदर्शिता, दिगो स्रोत परिचालनका लागि अपनाउन सकिने रणनीतिहरू प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेको छ, विद्यालय विकास योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय समुदाय, गैर सरकारी संस्था र सरकारी स्रोतहरूको समन्वय अत्यन्त महत्त्वपूर्ण हुन्छ। विद्यालयलाई सशक्त र आत्मनिर्भर बनाउन यी तिनै पक्षबीच सहकार र साझा जिम्मेवारीको भावना आवश्यक हुन्छ। समुदायको सक्रिय सहभागिता विद्यालयका आवश्यकता पहिचान र प्राथमिकता निर्धारणमा सहयोग पुर्याउँछ। गैर सरकारी संस्था र सरकारी संस्थाहरूले वित्तीय तथा प्राविधिक समर्थन प्रदान गर्न सक्छन्। यस प्रक्रियामा पारदर्शिता, उत्तरदायित्व र दिगो स्रोत परिचालनका रणनीतिहरू अपनाउँदा विद्यालय विकास योजना दीर्घकालीन र प्रभावकारी बन्ने सम्भावना बढ्छ। स्थानीय समुदायको उपयोग। पहिलो बुँदा रहेको छ, स्कुल व्यवस्थापन समिति र अभिभावक शिक्षक सङ्घ मार्फत सहभागी। समुदायका सदस्यहरूलाई विद्यालय व्यवस्थापन समितिमा समावेश गरी योजना निर्माण र निगरानीमा सक्रिय बनाउनु। नियमित अभिभावक सभा र सामाजिक लेखा परीक्षणबाट पारदर्शिता सुनिश्चित गर्ने। त्यसै गरी अर्को बुँदा रहेको छ, स्थानीय स्रोत परिचालन। समुदायबाट श्रम, सामग्री, नगद योगदान सङ्कलन गरी पूर्वाधार विकासमा सहयोग गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ जागरण र क्षमता विकास।
समुदायमा शिक्षा जागरण कार्यक्रम सञ्चालन गरी विद्यालय छोड्ने दर घटाउने र गुणस्तरीय शिक्षाका लागि सहयोग बढाउने। गैर सरकारी संस्थाहरूको उपयोग, पूर्वाधार र क्षमता अभिवृद्धि। गैर सरकारी संस्थाले स्कुल भवन निर्माण, शिक्षक तालिम र शैक्षिक सामग्री उपलब्ध गराउने। साझेदारी र निगरानी। गैर सरकारी संस्था साझेदारी गरी कार्यक्रम कार्यान्वयन, सामाजिक लेखा परीक्षण गर्ने, त्यसले स्थानीय आवश्यकता अनुसार योजना प्रभावकारी बनाउँछ। त्यसै गरी अर्को कुरा रहेको छ विशेष कार्यक्रम बाल संरक्षण, जलवायु शिक्षा, मातृ समूह मार्फत समुदायलाई जोड्ने। सरकारी स्रोतहरूको उपयोग, शैक्षिक कार्यक्रमबाट स्थानीय तहको बजेट। सरकारी योजना अन्तर्गत बजेट, प्राविधिक सहयोग र नीति मार्फत स्थानीय तहले स्कुल सुधार योजना कार्यान्वयन गर्ने। निगरानी र सहयोग। शिक्षा विभाग र स्थानीय सरकारबाट नियमित अनुगमन, सामाजिक लेखा परीक्षण र तथ्याङ्क रिपोर्टिङ मार्फत पारदर्शिता कायम गर्ने। नीति एकीकरण। सङ्घीय प्रणालीमा स्थानीय सरकारको भूमिका बढाई शिक्षा सुधारमा सरकारी स्रोत प्रभावकारी उपयोग गर्ने। त्यसै गरी वित्तीय पारदर्शिताका रणनीतिहरू। पहिलो रहेको छ सामाजिक लेखा परीक्षण र रिपोर्टिङ। स्कुलको आम्दानी खर्चको वार्षिक लेखा परीक्षण र सार्वजनिक विवरण प्रकाशन गर्ने। त्यसै गरी अर्को कुरा रहेको छ आन्तरिक नियन्त्रण र अडिट। स्थानीय सरकारको निगरानीमा खाता प्रक्रिया, खाता प्रणाली र सम्पत्ति व्यवस्थापन मजबुत बनाउने। जागरण कार्यक्रम। अभिभावक र समुदायलाई वित्तीय व्यवस्थापन तालिम दिएर सहभागिता बढाउने। त्यसै गरी दिगो स्रोत परिचालनका रणनीतिहरू। पहिलो बुँदा रहेको छ विविध स्रोत सङ्कलन। सरकारी अनुदानसँगै समुदाय, गैर सरकारी संस्था र दातृ निकायबाट स्रोत जुटाउनु। त्यसै गरी क्षमता विकास र साझेदारी। विद्यालय व्यवस्थापन समितिलाई स्रोत व्यवस्थापन तालिम, दीर्घकालीन साझेदारी निर्माण गर्ने। अर्को मुद्दा रहेको छ नीति अनुरूप योजना। विद्यालय सुधार योजनामा दिगो बजेट प्रक्रिया अपनाई पालिका तथा जिल्ला शिक्षा योजनाको निर्देशन पालना गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, यसरी विद्यालय विकास योजनालाई सफल बनाउन स्थानीय समुदाय, गैर सरकारी संस्था र सरकारी स्रोतहरूको समुचित उपयोग र सहकार्य अत्यावश्यक हुन्छ। तिनै पक्षबीच समन्वय, संसाधनको पारदर्शी व्यवस्थापन र दिगो योजना विकास कार्यान्वयनले विद्यालयलाई गुणस्तरीय आत्मनिर्भर बनाउन मद्दत गर्छ। पारदर्शिता, उत्तरदायित्व र निरन्तर अनुगमनका माध्यमबाट खर्च र स्रोत व्यवस्थापनमा विश्वास कायम गर्न सकिन्छ, जसले विद्यालयको सर्वाङ्गीण विकासमा दीर्घकालीन स्थायित्व सुनिश्चित गर्छ। तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। यसरी तयारी गर्नुहोस्, सफलता निश्चित छ। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब अभ्यास गर्नुहोस् र परीक्षामा विजयी हुनुहोस्। भिडियो उपयोगी लाग्यो भने कमेन्ट गर्नुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्रीहरू लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।